प्लाजा है। आज चाहिँ जोरथाङ ट्याक्सी स्ट्यान्डको प्लाजाको भिडियो ल्याएर आएको छु, सर्ट भिडियो है। त्यो प्लाजामा चाहिँ आज सारा सिक्किममा सबैभन्दा चाहिँ जोरथाङ ट्याक्सी स्ट्यान्ड प्लाजा चाहिँ सबैभन्दा टप प्लाजा हो त्यो है। तर त्यहाँनिर चाहिँ हेर्नुहोस्, यति दुःख लाग्दो अवस्था चाहिँ त्यो प्लाजा चाहिँ यति साह्रो दुःख लाग्दो अवस्थामा चाहिँ कहाँ भेटिन्छ भनेदेखि चाहिँ त्यो जति पनि त्यो प्लाजाको पोस्टको फेदफेदमा, त्यो बिल्डिङको फेदफेदमा, चारपट्टि कुना कुनामा, त्यो बिल्डिङको त्यो प्लाजाको कुना कुनामा चाहिँ यो के अरे पान खाने गुटखा खानेहरूले चाहिँ यति बेसी थुकेर यति साह्रो नाजुक अवस्थामा चाहिँ त्यो प्लाजा देखिन्छ है। सबैभन्दा सारा सिक्किममा सबैभन्दा एकदम टपभन्दा टप प्लाजा हो त्यो प्लाजा स्ट्यान्ड छ हाम्रो है। त्यो एउटा डरलाग्दो हाम्रो सिक्किमको त्यो एउटा एसेट हो, गभर्मेन्टको एसेट हो है। त्यसले गर्दाखेरि म चाहिँ यहाँ भिडियोबाट म आज के भन्न चाहेको भन्दाखेरि चाहिँ त्यहाँनिर कि त त्यहाँ अब हाम्रो त्यो स्ट्यान्ड चलाउने साथीभाइहरूले नै अब त्यो जति 3 तला 4 तला कति छ है, त्यो स्ट्यान्ड चलाउने साथीहरूले नै, नत्र भनेदेखि अब त्यो कुन चाहिँले हेर्छ त्यो बिल्डिङ है, हाउसिङ एन्ड बिल्डिङले हेर्दैछ कि मोटर भेहिकलले हेर्दैछ कि ट्रान्सपोर्टेसनले हेर्दैछ कि कसले चाहिँ हेर्नु हुँदैछ त्यो बिल्डिङ, उहाँ डिपार्टमेन्टले नै एकदम फ्ल्याटै पछि चाहिँ सिसी क्यामेरा 5वटा 6वटा 5वटा 6वटा लाएर लाउनुपर्छ। अनि लाएर चाहिँ जसले थुक्छ त्यो पान गुटखा खाएर जो गत्ती छाडाहरूले त्यो के अरे खानेकुरा पनि होइन, अब त्यो खानेकुरा पनि होइन त्यो पान गुटखा भन्ने, तर पनि अब खान्छ, खानेलाई मैले के भन्नु पनि छैन, तर खाएपछि त्यसलाई कहाँ थुक्नुपर्ने, कहाँ हो त्यसको थुक्ने जग्गा, त्यो यहाँ थाहा हुनुपर्छ। त्यो गति छाडा भएर जहाँसुकै थुक्नु होइन, त्यो गति छाडाहरूलाई चाहिँ त्यो जता पायो त्यता थुक्नेहरूलाई चाहिँ सिसी क्यामेरा लाएर चाहिँ यिनीहरूलाई चाहिँ 5000, एकजनाले थुकेको, एकताल थुकेको चाहिँ 5000 फाइन तिराउनु भयो भने चाहिँ, राख्नु भयो, तोक्नु भयो भने चाहिँ मलाई चाहिँ अति सफा रहन्छ होला जस्तो लाग्छ त्यो प्लाजा। त्यहाँनिर कसैले थुक्दैन मलाई जस्तो लाग्छ। हेर्नुहोस् त्यो प्लाजा आज हाम्रो सारा सिक्किमको सबैभन्दा जोरथाङमा चाहिँ त्यो प्लाजा सिक्किमभरिमा सबैभन्दा टप प्लाजा हो। तर दुःख लाग्दो कुरा चाहिँ तल सिँढीबाट नै त्यो एन्ट्री हुँदा हुँदैदेखि नै यति बेसी त्यो गुटखा पान खाएर के अरे त्यो थुकेर घिनै लाग्दो साइडतिर कुनातिर भित्तातिर रातै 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 त्यो गति छाडा मान्छेहरूलाई चाहिँ त्यो केही गिदी दिमाग नभएको पक्ला पागल जस्तो मान्छेहरूलाई चाहिँ फाइन तिराउनुपर्छ। अनि यदि तिनीहरूले फाइन तिर्नु सकेन भने चाहिँ यता पर जोरथाङ थानामा लगेर चाहिँ तिनीहरूलाई चाहिँ सडाउनुपर्छ तिनीहरूलाई, अनि मात्रै त्यो प्लाजा चाहिँ कन्डिसनमा बस्छ। त्यसले गर्दाखेरि म यति नै एडभाइस गर्छु, त्यहाँ अब कसले हेर्छ त्यो प्लाजालाई है, हाउसिङ एन्ड बिल्डिङले हेर्दैछ कि ट्रान्सपोर्टेसन डिपार्टमेन्टले हेर्दैछ कि अब यता के अरे हाम्रो के अरे मोटर भेहिकलले हेर्दैछ कि है, या नत्र भने हाम्रो त्यो स्ट्यान्ड चलाउने साथीभाइहरूले नै, सबै स्ट्यान्ड चलाउने साथीभाइहरूले नै त्यो रुल्स बनाएर स्ट्यान्ड चलाउनेहरूले नै किनेर सिसी क्यामेरा राखेर के अरे सब फाइन तिराउँदाखेरि पनि मलाई चाहिँ लाग्छ अब किन्दा अहिले एक फ्ल्याटमा 30-40 हजार खर्च हुन्छ होला है, अलिक राम्रो खालको ल्यायो भने 40-50 हजार लाग्ला है। 6वटा 7वटा त क्यामेरा आउँछ, 5वटा त म्याक्सिमम् आउँछ है। अनि चाहिँ त्यो के अरे थुकेकैबाट नै, त्यो थुक्नेलाई फाइन तिराएकैबाट चाहिँ नि त्यो क्यामेराको दाम चाहिँ उठ्छ। त्यसले गर्दाखेरि त्यो यो गति छाडा जहाँ पाए त्यहीँ थुक्नेहरूलाई, पान खाएर गुटखा खाएर थुक्ने, सिगरेट खाएर सिगरेटको टुक्रा जहाँसुकै फाल्ने, सिगरेटको टुक्रा फाल्नेलाई पनि, सिगरेट खाएर सिगरेटको टुक्रा फाल्नेलाई पनि तिराउनुपर्छ। अब इभन जसले पनि त्यो प्लाजाभित्र के अरे जे पनि चिज खाएर, प्लास्टिकको चिज होस् चाहे कागज होस् जसले होस्, त्यस्तोलाई पनि कम्ती कम्ती फाइन चाहिँ तिराउनुपर्छ। तर सबसे बेसी चाहिँ यो के अरे यो पान गुटखा खाएर थुक्नेलाई चाहिँ 5000 फाइन तिराउनुपर्छ। अनि यो अरू अरू सानो मिठाईको खोलहरू, के अरे कुरकुरेहरूको लेसहरूको खोलहरू फ्याँक्नेलाई पनि यिनीहरूलाई पनि 500 1000 रुपियाँ चाहिँ फाइन तिराउनुपर्छ। किनभने त्यो सिसी क्यामेरामा सबै हेरेर चाहिँ डङ्की डङ तिरायो भने चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो प्लाजा चाहिँ एकदम कन्डिसनमा बस्छ। र मैले यति चाहिँ यो भिडियो चाहिँ ल्याएँ र समयमा तपाईँहरूले यसो गरिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ होला जस्तो लाग्छ। र मैले यति चाहिँ एडभाइस गरेँ है तपाईँहरूलाई। हवस्, धन्यवाद।